बाट मोङकाई छ 116 किलोमिटर छ। सायद म भोलि बोर्डर क्रस गर्छु होला। भक उम्लिरहेको छु म त। यो भाइको चाहिँ चेन बिग्रेको जस्तो छ बाइकको। No, I don't have the chain, right chain. आज मेरो लास्ट दिन हुनेछ भियतनाममा। यो ठाउँमा तिन तिनवटा चुवा भेटेँ कि मैले, आफै म्यानेज गरेर सुत्छु। टेन्ट चाहिँ त्यहाँनिर राखेर चाहिँ म अनि यतापट्टि खाना खा। सो उहाँ आमा अनि त्यसपछि उहाँको दुईजना छोराहरू चाहिँ काममा गइसक्नुभयो। तिमीलाई जतिखेर उठेर जान मन लाग्छ जाऊ, यहाँनिर हाम्रो केही पनि छैन, केही हराउँदैन भनेर भन्नुभएको थियो कि। उहाँहरूको केही छैन, केही हराउँदैन भनेर भन्नुभएको थियो। म निस्किँदैछु, घडीमा 8 बजेको छ अहिले। यस्तो छ यहाँको अवस्था। माथि फोटो हो चिमिनको नि फोटो रहेछ माथि चाहिँ त्यहाँनिर। साइकल भित्रै राखेको थिएँ मैले, यहाँबाट निस्किँदैछु म। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 30 अप्रिलको दिन म छु क्वाङनी प्रोभिन्सको यो काम्फा भन्ने ठाउँमा छु। And welcome back to my channel. बिहानको खाजा त्यही हिजो एउटा बन दिनुभएको थियो एउटा आन्टीले, त्यही खाएँ मैले। अनि त्यसपछि यो फोले गरेर अलिकति धेरै खर्च भयो। अनि आज मैले बिहान 10 किलोमिटर कभर गरिसकेँ, अहिलेको 9 बजेको छ। यसरी चलाइरहेको छु म। बाटो अलिकति घुमाउरो छ, म्याप हेरे हेरे गर्नुपर्छ, किनभने एक्सप्रेस हाइवे चाहिँ सिधा छ। यो जुन बाटो छ यो चाहिँ म सर्टकट सर्टकट युज गर्दै गर्दै कहाँ कहाँबाट निस्किरहेको छु, देख्न सक्नुहुन्छ। फेरि म अहिले मेन बाटोमा निस्किएँ, यस्तो छ। अब फेरि हेर्नुपर्छ म लेफ्ट जाने हो कि राइट जाने हो भनेर। यहाँबाट मोङकाई छ 116 किलोमिटर छ। अलिकति पहाडको बाटो छ यो, र समुद्रबाट अलिकति, समुद्रबाट माथि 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 जाँदैछु म। यो चाहिँ एक्सप्रेस हाइवेको इन्ट्री पोइन्ट रहेछ के यो यस्तो। यो चाहिँ एक्सप्रेस हाइवेको इन्ट्री पोइन्ट रहेछ। अनि त्यसपछि यसमा चाहिँ के के हुँदो रहेछ, ठेला गाडा गुडाउन नपाइने, साइकल गुडाउन नपाइने, ट्र्याक्टर गुडाउन नपाइने, बाइक गुडाउन नपाइने, हिँड्न नपाइने, त्यस्तो छ। यहाँबाट हाइफोङ मोङकाई एक्सप्रेस हाइवे भयो र यहाँबाट छ तेनियन जाने बाटो यो भयो, र यही जान्छ मोङकाई जाने बाटो पनि यही भयो। दोनकाउतोक भन्ने रहेछ, दोनकाउतोक express highway, express way. Less than 100 kilometre Mong Cai पुग्नको लागि सायद म भोलि बोर्डर क्रस गर्छु होला। मान्छेहरू पुरै फर्की फर्की हेरिरहेछन्, यस्तो गर्मीमा साइकल चलाएको देखेर अचम्म मानिरहेछन् क्या मान्छेहरू। ओ यति धेरै गर्मी छ नि आज त। ओहो, मेरो मुख सुकेर यस्तो भइसक्यो, तर पनि म चलाइरहेको छु मजाले। सकेसम्म भोलि बेलुकातिर बोर्डर क्रस गर्न पाए पुग्छ कि, किनभने बिहान बिहान बोर्डर क्रस गर्न मन छैन मलाई, एकदम झ्याउ हुन्छ बिहान बिहान। बरु बेलुका क्रस गऱ्यो भने सिमसिम लियो, यताउति गऱ्यो, सजिलो। होटेल भयो भने फर्स्ट दिन चाहिँ होटेलमै बस्यो, अनि नेक्स्ट डे नै अर्को दिनदेखि राम्रोसँग यात्रा सुरु गऱ्यो। त्यो छ मेरो प्लान, हेरौँ कतिको सफल भइन्छ। 45 डिग्री सेल्सियस फिल गरिरहेको छु म, अझ त्योभन्दा बढी भकभक उम्लिरहेको छु म त। त्यसमाथि उकालो बाटो, ओ गर्मी। यहाँनिर एउटा पानी किनेको, ठुलो पानी रहन्छ यो सानो पानी, यसको 5000 रुपियाँ रहेछ। अनि त्यसपछि दुईवटा किनेँ मैले 10,000को। अनि त्यसपछि यहाँनिर एउटा सानो छाप्रो जस्तो पसल रहेछ, एकदमै गर्मी छ, हिट। मसँग अस्ति 2-3 दिनदेखिको चाउचाउ छ के, अनि त्यो चाहिँ यहाँनिर बनाइदिनुहुन्छ कि भनेर यसो सोध्न आएको। लास्ट भोक लागिरहेछ मलाई त, बिहानदेखि केही नै खाएको छैन होला। Hello, Okay.
Này nhá.
Wait. के छ? यो नुडल्स त नखाउँ होला।
Hoài lấy gà xuống đây cho mẹ nào.
Wait. कस्तो ट्रान्सलेट यही बेलामा कहाँ जान्छ?
Ít mì bạn có thể làm cho tôi không? Ok.
Okay, thank you. बनाइदिनुहुन्छ अरे। यो चाउचाउ लिएर आउनु। यहाँनिर छ यो जुन छ, यो चाहिँ तामा हो होइन, यो चाहिँ हरेक ठाउँमा राखिरहेको हुन्छन्। यो मिसाएर खान पनि सकिन्छ, यस्तो मिठो हुन्छ नि यो तामा चाहिँ, बेस्ट लाग्छ मलाई। तर त्यसको जुन स्वाद छ त्यो गुन्द्रुकमा हालेर खाँदाखेरको यताउतिको त्यो स्वाद चाहिँ आउँदैन होइन, तर यो अचारमा हालेको पनि, यो अचार बनाएको पनि एकदमै मिठो छ कि यो चाहिँ। यो चाहिँ के, यो पनि उयो नै रहेछ, तर यो प्याकेटमा रहेछ के, बानफो खो भन्ने के हो यो नुडल्स नै रहेछ, यस्तरी राख्ने सबै। यो पनि नुडल्स, त्यो चाहिँ के हो, यो माछाको फ्लेभर होला यो। त्यसपछि यो बनाइदिँदै हुन्छ। यहाँको यो चाहिँ यहाँको किचन भयो। अलिकति कन्ट्री साइडमा छु म अहिले पुरै, तर यतापट्टि हल्का रिभर छ यतापट्टि, त्यो रिभर चाहिँ म तल लेखिदिन्छु। अनि यहाँ चाहिँ एनर्जी ड्रिङ्क्सहरू यताउति छ, खासै सपहरू चाहिँ छैन यतापट्टि। त्यति बनाइदिएको उहाँले 10,000 लिनुभयो। एकदमै मिठो थियो चाउचाउ चाहिँ जे होस्। अनि मेरो एउटा सानो रिक्वेस्ट के भने नि, त्यो भिडियोहरूमा मैले देखाएको खानाको बारेमा यताउति, त्यो मेरो बारेमा भन्दा पनि अलिकति यहीँको मान्छेले गरेको हेल्प अनि त्यसमाथि चाहिँ एप्रिसिएट गरेर कमेन्ट गऱ्यो भने चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। किनभने हरेक बास माग्नेको घरमा चाहिँ मैले मेरो युट्युब च्यानल यताउति देखाइरहेको हुन्छु। अनि र त्यसपछि अब बास मागिसकेको भोलिपल्ट अपलोड हुन्छ नि त भिडियो, अनि उनीहरूले पनि हेर्छन्। अनि उनीहरूले हेरिसकेपछि अनि उनीहरूको बारेमा पनि अलिकति यसो दुई चार कुरा राम्रो कुराहरू लेखिदियो भने उनीहरू पनि खुसी हुन्छन् नि त। खालि मेरो बारेमा भन्दा नि, मैले खानालाई नराम्रो भने ह्यान त्यान भन्दा नि उनीहरूको बारेमा, उनीहरूले गरेको व्यवहारको बारेमा राम्रो कमेन्ट गरिदियो भने उनीहरू पनि खुसी हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ। हिजो मैले एउटा भिडियो राखेको थिएँ नि, त्यो म जहाँ टेन्ट लाएर सुतेको थिएँ त्यहाँनिर भिडियो राखेको थिएँ नि। अनि त्यसपछि आज चाहिँ उहाँहरूलाई मैले युट्युब च्यानल, मेरो युट्युब च्यानल छ ह्यान त्यान भनेर देखाएको थिएँ। अनि त्यसपछि उहाँको बच्चा र बुवासँगको त्यो जुन भिडियो थियो नि, त्यो क्लिप छ नि, उहाँले चाहिँ स्क्रिनसट, त्यो त्यहीँको दिदीले स्क्रिनसट लिएर चाहिँ फेसबुकको स्टोरीमा राख्नु भएको रहेछ कि। अनि आज मैले हेरेको, अनिखेर के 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 भनेर स्टोरीमा राख्नु भएको रहेछ। जे होस् सबैलाई भनिरहेको हुन्छु, अनि उनीहरूको बारेमा पनि कमेन्ट गरिदियो भने चाहिँ खुसी हुन्छन् कि जस्तो लाग्छ मलाई चाहिँ। ओके, यो भाइको चाहिँ चेन बिग्रेको जस्तो छ बाइकको, यो साइकलको। अनि अगाडि त्यो बसिरहेको छ अरे क्या, कस्तो दौडेर आएको भाइ मलाई भेटाउने गरी यस्तो बुढो।
Your YouTube?
या युट्युब। उहाँदेखि दौडेर आइरहेको रहेछ, मैले त ख्यालै नगरिरह।
Follow me.
Okay okay, कति टाढा हो, बोलाएको भए नि हुन्थ्यो नि, धेरै टाढा जस्तो छ। Slowly slowly. न त्यसको गियर छ न के छ, खालि चलाउनु पर्ने स्पिड मात्रै हो के। कति टाढा हो, 1 किलोमिटर त फलो गरिसकेँ। यस्तो गर्मी छ कि फेरि शीतल भए पनि हुन्थ्यो। ओ What happened?
Yeah.
It's work?
Yes, yes. This.
Oh, okay. Let me see. Okay.
What's your name my YouTube?
Sarad.
Sarad.
Yeah. Okay.
Where are you from?
I'm from Nepal.
Nepal.
Yeah, Nepal is beautiful.
हो या
Mày bị ngã ở Nepal.
चलि त रहेछ त नि, के भएर? ओ
This. You can have.
यो जुन यो भाँचिएको रहेछ कि, यो भाँचिएको छ, यसलाई उयो गर्नै सकिँदैन।
What?
It's not possible.
You don't know have.
Wait,
140 mê lắm rồi. Tại sao tôi biết không? Tại nó phải công ty nào kiểu khác là
I don't have extra chain. You have to change that chain. Chain भन्नु लागेको कस्तो उयो पनि नभएको ल हेर
đi đâu đó nhỉ?
कस्तो ठाउँमा नेटवर्क छ भने नि। Like you have to change. I have no. You have to buy new, new.
New, yeah.
Yeah, this whole new.
How? Oh.
This whole new, new.
And I can money.
You know, I don't have the chain, right, chain.
Me, I me the new.
Yeah, new. You have to buy a new chain.
Mẹ mua cái mới.
New chain.
Yeah.
Because it's broke from here.
Chị em là cái xích cái nhau, bây giờ mới biết.
So I can't fix.
Yeah.
You have to buy a new chain like this, new, new.
Okay.
Okay?
I thank you so much.
Okay, where are you going?
Yeah.
Where are you going?
I'm from Vietnam. Yeah.
Vietnam.
My home is the so far.
Oh, maybe there is a bike shop. You can go there.
Yeah.
Bike shop there.
Yeah.
Okay.
Thank you so much. Đi sửa đây.
धेरै गाह्रो रहेछ त यो, यसरी भाँचिएर रहेछ नि हेर। भाइको त्यो बिचबाट अलिकति त्यो भाँचेको रहेछ कि त्यो चेन नै। अनि अब त्यसको लागि सायद नयाँ नै किन्नुपर्छ होला, त्यो त्यत्तिकै टाँस्न वा केही गर्नु त मिल्दैन होला। त्यसको कुनै अप्सन नै थाहा छैन जहाँसम्म मेरो दिमागले भ्याउँछ। त्यो नयाँ किन्नुपर्छ होला सायद। मलाई दुःख लाग्यो, मैले हेल्प गर्न सकिनँ, त्यो चाहिँ मलाई अलिकति दुःख लागिरहेछ। यहाँसम्म फर्केर आउनुभन्दा पनि त्यो हेल्प गर्न पाएको भए चाहिँ अलिकति खुसी मिल्थ्यो। ठिक छ, जे लेखाएको छ त्यही हुन्छ। यहाँबाट बजार सुरु हुन्छ र यहाँबाट छ 10 यान 7 किलोमिटर। 10 येन भन्ने बजारमा आइपुगेँ म। र बजारमा यस्तो छ अहिले। मलाई लागिरहेछ कि आज मेरो लास्ट दिन हुनेछ भियतनाममा, लागि मात्र रहेछ, फिक्स छैन किनभने चेक गर्नै बाँकी छ। कस्तो होला चेक गर्नै बाँकी छ अझै, त्यो बोर्डर टाइम अनि इमिग्रेसन टाइम यताउति चेक गर्नै बाँकी छ। तर मलाई लागिरहेको छ कि आज मेरो लास्ट दिन हुनेछ भनेर, किनभने अन्ली 80 किलोमिटर लेफ्ट अनि आज मैले 20 किलोमिटर कभर गरेँ भने भोलि 60 किलोमिटर हुन्छ। सायद बेलुकासम्म त कभर गर्छु होला नि 60 किलोमिटर, हेरौँ। तर जहाँसम्म लागिरहेछ भियतनाममा मेरो आजै लास्ट दिन हो। यहाँनिर एकै ठाउँमा तिन तिनवटा चुवा भेटेँ कि मैले, माथि त्यहाँ देख्न सक्नुहुन्छ। तर यहाँ बास माग्ने टाइम नै भएको छैन अहिले। 4:30 त भयो होला घडीमा। अझै आजको अब अलि धेरै कभर गऱ्यो भने भोलिलाई सजिलो हुन्छ बोर्डर क्रस गर्नको लागि, त्यही भएर नजाउँ। बस्नलाई चाहिँ खतरा ठाउँ छ होला त्यहाँ, मिल्छ होला।
तर नि केही छैन। भियतनाममा त मैले चुवामा नबसेको नै जाला जस्तो छ। लाओसमा चाहिँ थुप्रै ठाउँमा बसेँ, हरेक दिन बसेँ। भियतनाममा चाहिँ एकचोटि पनि म यो मोनास्ट्रीमा बसिनँ के, एक दिन पनि बसिनँ। हेलो, यहाँनिर एउटा सानो पार्क रहेछ। मैले यो भियतनाममा चाहिँ धेरै देखेँ कि रुखलाई यसरी सजाएर राख्ने, लाइटहरू राखेर, यसरी रुखमा पुरै लाइटहरू राखेर हेलो hello, सिन्चा।
Hello, hello, Hello.
यो यसरी लाइट राख्ने चाहिँ धेरै ठाउँमा देखेँ भियतनाममा चाहिँ। लाओसमा पनि भियन्तियनमा देखेको थिएँ, तर त्यति धेरै देखेको थिइनँ। यहाँनिर चाहिँ एकदमै राम्रो खालको पार्क रहेछ। जस भियतनाममा चाहिँ हरेक सिटीमा चाहिँ एउटा राम्रो खालको पार्क जहाँ वाकिङ गर्नको लागि चाहिँ हुन्छ के पार्कहरू। र यहाँबाट छ मङ्काई 56 किलोमिटर, एकदमै एक्सप्रेस। आजै पुग्छु कि क्या मङ्काई। आज मेरो लास्ट नाइट राम्रो हुँदैन कि क्या हो। एउटा ठाउँमा त ट्राई गरेँ, मिलेन। अब अरू एक दुई ठाउँमा ट्राई गर्छु, भएन भने आफै म्यानेज गरेर सुत्छु। एकदमै थकित भइसक्यो आज त, धेरै नै राइड गरेँ होला। सदा झैँ हिजो अर्को दाइलाई फलो गरेको थिएँ, आज अर्को दाइलाई फलो गर्दैछु। Let's go भन्नुभएको छ, कहाँनिर लग्दै हुनुहुन्छ हेरौँ। दिनदिनै चाहिँ जस एडभेन्चर छ मेरो सुत्नका लागि, जस खतरा एडभेन्चर के मेमोरी। हेरौँ भियतनाममा मेरो लास्ट नाइट कसरी बित्छ। एउटा ट्र्याङ भेन भन्ने कम्पनीको कम्पाउन्डमा लिएर आउनु भएको छ उहाँले चाहिँ। अनि यहाँनिर कम्पाउन्ड, यो कम्पाउन्ड रहेछ अगाडि, त्यहाँनिर अहिले म लाइटले देखाउँछु राम्रोसँग। त्यहाँनिर टेन्ट लाएर सुत भन्नुभएको छ। अनि मैले चाहिँ मान्छे आएर सोध्यो भने के भन्ने भनेर, तपाईँ पहिला कुरा गर्नु अनि मात्रै म बस्छु भनेर भनेको छु। पहिला उहाँलाई यहाँको मान्छेसँग कुरा गर्न दिउँ भनेर, त्यसपछि हुन्छ। अब उहाँ गइसकेपछि त फेरि मलाई क्वेसन सोध्यो भने के भन्नु भनेर। उहाँ दाइले चाहिँ मलाई हेल्प गर्नुभएको छ, thank you, काम on.
Thank you, thank you.
उहाँ कुरा गर्नुभएको छ र यहाँ बस्नको लागि मिलेको छ। Thank you, bye.
Bye bye.
Tạm biệt.
Tạm biệt, tạm biệt.
Okay. र यहाँनिर कस्तो छ ठाउँ अब हेर्छु म। टेन्ट चाहिँ त्यहाँनिर राखेर चाहिँ म अनि यतापट्टि खाना खान आएको। यो रेस्टुरेन्ट एउटा रहेछ। खाना मतलब मसँग एउटा चाउचाउ थियो, अनि दाइलाई पानी दिनु म पे गर्छु भनेर भने, उहाँले तातो पानी र यताउति मसला हालिदिँदै हुनुहुन्छ। कामोन, एकदमै भोक लागिरहेको छ मलाई। गर्मी पनि कति गर्मी हो भने धेरै गर्मी छ। पहिला खाऊँ अनि त्यसपछि अनि त्यहाँ टेन्ट लगाउँदैछु, अनि त्यसपछि टेन्ट लगाएको देखाएर अनि म सुत्छु। रातको अहिले 1 बजे, बिहानको अहिले 1 बजेको छ। अनि त्यसपछि पुरै पानी परेर यहाँनिर त भल बगेको छ। मैले जुन ठाउँमा टेन्ट राखेको थिएँ यहाँ त यस्तो भएको छ है। त्यही भएर मैले अलिकति चिसो फिल गरेँ कि मैले टेन्टभित्र सुतिरहेको थिएँ, अलिकति चिसो फिल गरेँ, बाहिर हेर्छु त टेन्टमा पनि पानी आइसकेको रहेछ कि। यहाँ त कभर थियो नि त, यसको जस्ता थियो आउँदैन सोचिरहेको थिएँ, पुरै आएछ, भल बगिरहेछ। अनि मजाले एकैचोटि चाँडो चाँडो टेन्ट उठाएर त्यसपछि एक ठाउँमा राखेको छु, उतापट्टि राखेको छु। त्यसपछि यो यसलाई पनि, यो म्याट्रेसलाई पनि राम्रोसँग मैले उयो गरेको छैन, यत्तिकै राखिदिइरहेको छु। यहाँनिर भल बगिरहेछ, पुरै भल। सुत्ने ठाउँमा यस्तो भएको छ, झन्न टाइममै उठाएको छु मैले, नत्र त पुरै टेन्ट गिलो हुने रहेछ। यस्तो पानी परिरहेछ नि।